घट्टमा पिनेको, गाउँघरतिर त घट्ट हुन्छ, आजकल मेसिनको चलन आयो। हेर्नुहोस्, मेसिनमा पिनेको र घट्टमा पिनेकोमा स्वाद आकाश पातालको फरक छ। मेसिनमा पिनेकोमा स्वाद नै हुँदैन, घट्टमा पिनेकोमा एक अचम्मको स्वाद हुन्छ कि, साँच्ची नै एकदमै अचम्मको स्वाद हुन्छ, किनभने त्यो मेसिनले स्वाद सबै चुसिदिन्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
गाउँमा छँदा आमाले प्राय ढिँडो र साग नै बनाउने गर्नुहुन्थ्यो र त्यो ढिँडो देखेपछि महानुभाव 104 को ज्वरो आउँथ्यो हामीलाई। आमाले थालमा ढिँडो पस्किदिनुहुन्थ्यो अनि त्यसपछि यता भोक लागिरहेछ, अब खाउँ कि नखाउँ, अनि आमालाई भनिन्थ्यो खालि ढिँडो मात्र पकाउने, खोइ भात ल्याउनु, ए खानु म ढिँडो सिँडो। त्यसपछि आमाले भन्नुहुन्थ्यो नखाएर के गर्छस्, भात मात्र खानेलाई त भाते भनिन्छ, त भाते होस्, खा खुरुखुरु भन्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि अब भोक लागिरहेछ, अनि थाल तानेर चाहिँ आमालाई आँखा तरेर कपाकप ढिँडो खाइन्थ्यो। बुढी भातै खान दिन्न, खालि ढिँडो मात्र खुवाउँछिन्। कहिले कहिले त यतिसम्म कि गाउँमा कसैले भात खान देला कि एक कचौरो भए पनि भनेर यसो भात माग्न जाने गरिन्थ्यो। गाउँघरतिर बुढापाकालाई विशेष गरी ढिँडो भनेपछि अत्याधिक मनपर्छ। आजसम्म पनि तपाईँहरू भात खाने कि ढिँडो खाने भनेर सोध्यो भनेदेखि ढिँडै खाउँ ढिँडै खाउँ भन्छन्। गाउँघरतिरको अनुभव के रहेछ त यो ढिँडोमा, जसले भातलाई पनि फेल खुवाइदियो। आजकल त मानिसहरूले ढिँडोको अनुभव खासै गर्न पाउँदैनन्, तर विशेष पहाडतिर ढिँडोको अनुभव हामीले केही गरेका छौँ। त यस प्रकार ढिँडो खाँदा खाँदा एक दिन ढिँडोको वास्तविक स्वाद फेला पारेँ मैले। आमाले रछ्यानमा फलेको यत्रो ढ्याप्रे रायोको सागको पात ल्याउनु भयो। कराईमा गाउँघरतिर के हुन्छ भन्दाखेरि ढिँडो पकाउनको लागि एउटा लोहाको फलामको कराई हुन्छ, त्यसमा प्राय ढिँडै पकाउने गरिन्छ। अनि त्यो कराईमा तोरीको तेल अनि त्यसमा रातो खोर्सानी फुराएर आमाले त्यो साग पकाउनु भयो। त्यहाँ जिरा मसला केही पनि हाल्नु भएन र यस प्रकार ढिँडो पकाएर मलाई दिनुभयो। त्यो दिन मैले ढिँडो खाएँ, मलाई गजबको स्वाद फेला पारेँ मैले, गजबको स्वाद, अरे अचम्मको स्वाद छ, यस्तो स्वाद त मैले जीवनमा केही कुराबाट पनि प्राप्त गरेको छैन। म यहाँहरूलाई एउटा सत्य कुरा बताउन जाँदैछु, संसारमा यस्तो कुनै परिकार छैन जसको स्वाद यो दासले नपाएको होस्। मांसाहार होइन नि, फेरि शाकाहार। म जन्मजातै शाकाहार थिएँ, मेरो मुखमा मांस कहिले पनि परेन। जुन जुन शाकाहार कुराहरू छ, यो साउथ इन्डियन डिसेसहरू, idli, dosa, sambar, continental, Chinese, Italian, Spanish, American, हरेक भेजिटेरियन फुड्सहरूको लगभग अधिकांशको मैले टेस्ट लिएको छु। तर प्रिय भक्त भागवत, तपाईँहरूलाई सत्य कुरा बताउन जाँदैछु। संसारमा जति पनि यी आइटम्सहरू छन्, यी सम्पूर्ण आइटमहरूमा जुन स्वाद छ, मलाई ती सम्पूर्ण आइटमहरूको स्वादभन्दा गाउँमा आमाले लेखाली मकै, लेखाली मकै भनेको पहाडी मकै जो सेतो सेतो हुन्छ, त्यो पहाडी मकै र मेसिनमा पिनेको पनि होइन, घट्टमा पिनेको। गाउँघरतिर त घट्ट हुन्छ, आजकल मेसिनको चलन आयो। हेर्नुहोस्, मेसिनमा पिनेको र घट्टमा पिनेकोमा स्वाद आकाश पातालको फरक छ। मेसिनमा पिनेकोमा स्वाद नै हुँदैन, घट्टमा पिनेकोमा एक अचम्मको स्वाद हुन्छ कि, साँच्ची नै एकदमै अचम्मको स्वाद हुन्छ, किनभने त्यो मेसिनले स्वाद सबै चुसिदिन्छ र खोक्रो मात्र दिन्छ। यो कुरा याद गरेर राख्नु होला, यो एकदम अनुभवको कुरो हो। र आमाले घट्टमा पिनेको त्यो लेखाली मकै, पहाडी मकैको पिठाको ढिँडो र त्यो रायोको साग जसमा मसलै हालेको छैन, त्यसको स्वाद आजसम्म मैले कहीँ पनि फेला पार्न सकेको छैन। आजसम्म सत्य कुरा बताउँछु। त्यही भएर म आज पनि गाउँमा मेरी आमालाई भन्ने गर्छु, आमा ढिँडो बनाउनु न ल है, त्यही सेतै मकैको ढिँडो बनाउनु है, त्यही घट्टोमै पिनेको मकैको ढिँडो बनाउनु है भनेर मैले भन्ने गर्छु। आमाले भन्नुहुन्छ, कहाँबाट पाउनु र बाबु ढिँडो, मकै नै छैन, आजकल मकै नै लगाउनु छोडे।
त प्रिय भक्त भागवत, मैले यो अनुभव यहाँहरूलाई किन सुनाएँ भन्दाखेरि आजकल हामीहरूको विचार कस्तो छ भन्दा हामी जति जति आधुनिक बन्यौँ, हामी जति जति एडभान्स बन्यौँ, हामीले जति जति प्रशोधित कुरा खायौँ, हामी जति जति प्रशोधित भयौँ त्यति त्यति हामी आनन्दित हुन्छौँ, हामीले सुख पाउँछौँ, होइन? हाम्रो मनमा यस्तो हुन्छ नि। तर वास्तवमा त्यो होइन रहेछ, त्यो होइन रहेछ। यथार्थ के रहेछ भन्दाखेरि जति हामी क्लासिक भयौँ, जति हामी पहिलेको दुनियाँमा फर्क्यौँ, पहिले पहिलेको दुनियाँमा, त्यति धेरै आनन्द रहेछ, त्यति धेरै खुसी, त्यति धेरै स्वाद। आजकल मानिसहरूले खासमा स्वाद पाउनै सकेका छैनन्। अनेक किसिमको आइटम त छ, गाउँघरतिर आइटम भनेको त्यही ढिँडो हो, त्यही दही दुध हो, ढिँडोलाई दही दुधमा मुछेको छ, खाएको छ, त्यही हो। यसो साग, कहिले रायोको साग, कहिले पालुङ्गोको साग, त्यही त हो नि आइटम। त आजकल त आइटम्सहरू कति छन् हेर्नुहोस् त, आमामामामामामा हजारौँ किसिमका आइटमहरू छन्, तर स्वाद छैन। हजारौँ किसिमका सागसब्जीहरू छन्, तर बेस्वाद छन्। किन भन्दा यी सबै आधुनिक यन्त्रहरूद्वारा प्रशोधित छन्। त्यस कारणले गर्दा यिनीहरूको जुन स्वाद छ, यिनीहरूको स्वाद मनुष्यले खानुभन्दा अगाडि यन्त्रले खाइदिइसकेका छन्। यो सत्य कुरा हो। मनुष्यले त्यो स्वाद पाउनुभन्दा अगाडि यन्त्रले त्यो स्वाद लिइसकेका छन्। त्यस कारणले गर्दा कहीँ कतै स्वाद छैन, सबैतिर बेस्वाद छ। जति मसला हाले पनि, कति फ्लेभर एजेन्टहरू हालेर, होइन, भ्यानिला हालेर, यो हालेर, त्यो हालेर स्वादिलो बनाउँदाखेरि पनि स्वाद नै आउँदैन। सागसब्जीको त कुरै नगर्नु, केही स्वाद छैन। सब यो जब विषादीहरूले नष्ट गरिदिइसकेका छन्, मेसिनहरूले सब स्वादरहित बनाइदिएका छन्। त प्रिय भक्त भागवत, त पहिले पहिलेको जमानामा सब कुरो प्राकृतिक थियो। वास्तवमा एउटा सत्य कुरा तपाईँहरूलाई के बताउँछु भन्दाखेरि जति जति हामी प्राकृतिक जीवन जिउँछौँ त्यति त्यति हामीलाई आनन्द मिल्छ, त्यति त्यति हामीले स्वाद पनि पाउँछौँ। किन भन्दा भगवानको सृष्टि बडा गजबको छ। भगवानले त्यो स्वाद अलरेडी हालिदिएर पठाउनु भएको छ, त्यसमा हामीहरूले फेरबदल गरिरहनु पर्दैन, त्यसलाई बिगारिरहनु पर्दैन। हामीहरू के गर्दछौँ? प्रकृतिलाई बिगारेर उपभोग गर्दछौँ। भगवानले पर्फेक्ट बनाएर पठाइदिनु भएको कुरो हामीहरू त्यसलाई इम्पर्फेक्ट बनाएर ग्रहण गर्ने गर्दछौँ। हर कुरा हेर्नुहोस् त, प्रकृतिमा सब कुरो भगवानले पर्फेक्ट बनाइदिनु भएको छ, तर पनि हामी त्यसलाई इम्पर्फेक्ट बनाउँछौँ, बिगार्छौँ, होइन? त हरेक कुरा यदि नेचुरल छ भनेदेखि त्यसमा सुख छ, त्यसमा आनन्द छ र त्यसमा स्वाद पनि छ, स्वाद पनि छ त्यसमा। त्यसै गरी हाम्रो जीवात्माको नेचुरल स्वभाव के हो थाहा छ? हाम्रो जीवात्माको नेचुरल स्वभाव भनेको परमात्मा भगवानको भक्ति गर्नु। किन भन्दा जीवेर स्वरूप है कृष्ण र नित्य दास, मामै वांश जीवलोके जीवभूत सनातन। भगवद् गीतामा कृष्ण भगवानले भन्नुभयो कि सारा जीवहरू त मेरा अंशहरू हुन्, मेरो भक्त बन्नु, मलाई प्रेम गर्नु नै यी जीवात्माहरूको प्राकृतिक स्वभाव हो। संसारमा जति पनि जीवात्माहरू छन् उनीहरूको प्राकृतिक स्वभाव हो कि कृष्णलाई प्रेम गर्नु। किन भन्दा हामी सबै उहाँबाट आएका हौँ, हाम्रो स्रोत उहाँ हो। तर अहिले हामीहरू अप्राकृतिक बनिरहेका छौँ, हामी आफ्नो आत्माको प्रकृति विरुद्ध लागिरहेका छौँ। जसरी आज अप्राकृतिक जीवनशैली छ कि प्रकृतिले जस्तो दिएको छ त्यस्तो उपभोग नगरेर त्यसलाई विकृत बनाएर सेवन गर्ने चलन छ। यसबाट न स्वाद छ न सुख छ, उल्टो रोग व्याध छ, हो कि होइन? हो। त्यसै गरेर हाम्रो नेचुरल टेन्डेन्सी कि कृष्णलाई प्रेम गर्ने, राधा कृष्णलाई प्रेम गर्ने, यो हाम्रो स्वभावलाई यति बेला हामीहरूले भुलेका छौँ र हामीहरू अननेचुरल, हामी भक्तिविहीन भएका छौँ, हामी प्रेमविहीन भएका छौँ, हामीहरूले अप्राकृतिक जीवन जिरहेका छौँ, हामीहरू आफ्नो आत्माको स्वभाव विरुद्ध लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जीवनमा स्वाद छैन, सबैतिर फ्रस्ट्रेसन छ, सबैतिर निराशा छ, सबैतिर रोग छ, सबैतिर व्याधि छ, सबैतिर रुवाई छ। किन भन्दाखेरि हामीले आफ्नो प्राकृतिक आत्माको प्राकृतिक स्वभावलाई गुमाएका छौँ। त याद गरौँ, यदि हामी प्राकृतिक जीवनशैलीमा फर्कने हो भनेदेखि हाम्रो जीवन सुखमय हुन्छ। हाम्रो शरीरलाई प्रकृतिमा फर्काउने र हाम्रो आत्मालाई पनि प्रकृतिमै फर्काउने। आत्मालाई प्रकृतिमा फर्काउने भनेको आत्माको स्वामी परमात्मातिर फर्काउने र यो शरीरलाई प्रकृतितिर फर्काउने भनेको नेचुरल लाइफतिर फर्काउने। यो दुईटा कुरामा यदि हामीले फोकस गर्ने हो भने हाम्रो लाइफ भित्र बाहिर सबैतिर सुखमय आनन्दमय हुन्छ। प्रयास गरेर हेरौँ, प्रयास गरेर हेरौँ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।